नमस्ते आदरणीय दर्शक महानुभावहरू, म पासाङ लामा फेरि पनि रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 14बाट मैले एउटा सानो भिडियो क्लिप यहाँहरूमा आज देखाउन गइरहेका छौँ। यो हिउँदे आलु, जसलाई यो आलु एक हप्ता अगाडि मात्रै हरियाली एकदमै के अरे जुन जमिन नै नदेखिने गरेर हरियो देखिने आलु एक हप्ताको अन्तरालमा पुरै खुइलिएर एउटै पनि पात छैन। अहिले यसको आलुलाई हेर्दा यस्तो लाग्छ कि यो आलु अब खन्ने बेला भयो जस्तो हामीलाई महसुस हुन्छ। तर यो आलु खन्ने बेला भने पक्कै पनि भएको छैन। अझै पनि यो आलु खन्नको लागि भने 2 महिना पुरा बाँकी छ, जसलाई हामी पुस महिनाको पहिलो हप्तातिर खन्ने आलु हो। त्यो अहिले भर्खर मङ्सिर 1 गते गइरहेको छ भने यसलाई कृषिबाट नै जीविकोपार्जन गर्ने व्यक्तित्वहरूलाई अहिले एकदमै साह्रो गाह्रो अवस्थाहरू आइपरेको छ। यो यहाँको मात्रै समस्या होइन, यस्तै आलु खेती गर्ने धेरै व्यक्तित्वहरूको चाहिँ समस्या एकै खालको छ। आलु बल्ल फलेर फल्नु सुरु हुने बेलामा जुन उसको आलुको पातहरूमा केही कालो दाग बस्ने र पछि पुरै कालो भएर खुइलेर जाने, यो समस्या के कारणले, के कति कारणले भयो भन्ने कुरा जुन कृषि विज्ञहरू कहाँ लिएर जानको लागि र कृषि विज्ञहरूसँग समन्वयन गर्नको लागि मैले यो भिडियो खिचेको छ। धेरैभन्दा धेरै आलु फल्ने ठाउँ र आलु फल्ने गाउँ को रूपमा पनि चिनिन्छ फुलासीलाई। र अहिले यो ठाउँकै अवस्था यस्तो छ भने अन्य ठाउँहरूमा के कस्तो होला र यो समस्या के कारणले आउँछ भन्ने कुरा चाहिँ जानकारी गराउनको लागि र कृषक पेसा गर्ने व्यक्तित्वहरूलाई चाहिँ यो समस्याले हैरान भएका छ। अहिले जेसुकै खेती किसान गरे तापनि यो रोग लागेर जुनार हेरौँ, जुनार सुन्तला नेबुवादेखि लिएर जे लगाउँदाखेरि पनि यहाँका व्यक्तित्वहरूले भने जस्तो केही पनि फलाउन सके, फुलाउन सक्यो, तर त्यो फलभित्र के छ, त्यो फललाई फल्नुभन्दा अगाडि नै यस्तो रोग लागेर यसको नष्ट भइरहेको छ। यो सम्बन्धित विषयमा कसैको पनि चासो नभएको कारणले गर्दाखेरि अहिले मैले यो भिडियो लिएर यो भिडियोलाई चाहिँ लगभग हरेक निकायहरूमा कृषि सङ्घ संस्थाहरू सञ्चालन गरिराख्नुभएका महानुभावहरूसँग चाहिँ लिएर चाहिँ यो देखाउने जमर्को गर्ने मैले कोसिस गरेका छौँ। जहाँसम्म लाग्छ यहाँहरूको गाउँ र ठाउँमा पनि यो समस्याहरू भएकै होला। यदि यो समस्या तपाईँहरूको ठाउँमा पनि छ भने यो भिडियोलाई लाइक गर्दै सेयर गर्न नभुल्नुहोला भन्ने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।